डेडिकेटेड र ट्रंक लाइनको महसुल विद्युत समाधानका लागि आयोग गठन गर्ने सरकारको निर्णय। हालका लागि उद्योगीहरुको काटिएको विद्युत लाइन जोड्न प्राधिकरणलाई निर्देशन। सेयर बजार बढ्ने क्रम साताको तेस्रो दिन पनि निरन्तरता। परिसूचक 20.62 अंकले बढ्दा कारोबार रकम पनि 6 अर्बमाथि। र संवैधानिक परिषदको सदस्य नियुक्ति योग्यताका आधारमा गर्न नमिल्ने सञ्चार मन्त्रीको प्रश्नोक्ति। परिषदमा सदस्य नियुक्ति गर्न छुट्टै समिति आवश्यक नरहेको दावी। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले डेडिकेटेड र ट्रंक लाइनको महसुल विवाद समाधानका लागि आयोग गठन गरेको छ। मंगलबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा छानबिन आयोग गठन गरेको हो। आयोगमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने निर्णय भएको पनि जानकारी दिनुभयो।
को यो डेडिकेटेड र ट्रंक लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन्, त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ।
त्यस्तै मन्त्री परिषदको बैठकले राष्ट्रिय विकास परिषद नेपाल सरकारबाट मनोनयन हुने विभिन्न जिल्ला समन्वय समिति, स्थानीय तह, विभिन्न निकायका पदाधिकारी व्यक्तिबाट 25 जना सदस्यहरूको मनोनयन पनि गरेको छ। साथै मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने र नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने तथा थप शहीद घोषणा गर्ने निर्णय भएको पनि मन्त्री शर्माले जानकारी दिनुभयो।
नेपाल सरकारको मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने, नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने र थप शहीद घोषणा गर्ने भन्ने विषयको निर्णय पनि भएको छ।
मन्त्री परिषदको बैठकले नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालको राजीनामा स्वीकृत गर्दै रिक्त अध्यक्ष पदमा नियुक्तिका लागि सिफारिस गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने निर्णय पनि गरेको छ। रिक्त पदमा दूरसञ्चार नियमावलीको नियम 3 ङ बमोजिम प्राधिकरणका सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नभएसम्मका लागि कार्यवाहक अध्यक्ष तोक्ने निर्णय भएको छ। मन्त्री परिषदको बैठकले डेडिकेटेड र ट्रंक लाइनको महसुल विवाद समाधानका लागि आयोग गठन गरिरहँदा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले भने ट्रंक र डेडिकेटेड लाइनको विद्युत महसुल उठाउनुको विकल्प नभएको स्पष्ट पार्नु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले उद्योगहरूले प्रयोग गरेको ट्रंक र डेडिकेटेड लाइनको विद्युत महसुल नेपाल विद्युत प्राधिकरणको 3वटा बोर्डका साथै लेखा समितिले पनि निर्देशन दिएकोले विद्युत उठाउनुको विकल्प नभएको स्पष्ट पार्नुभयो। उहाँले विद्युत प्राधिकरण र उद्योगहरू बीचमा महसुलको विवाद समाधानको लागि विद्युत नियमन आयोगले दिएको निर्देशनलाई महान्यायाधिवक्ताको कार्यालयको व्याख्या अनुसार अगाडि बढ्ने गरी काम भइरहेको पनि जानकारी गराउनुभयो।
व्यवस्थापकले यो काम किन नगरेको भनेर एमडीलाई नै तोकेर एक महिनाभित्रमा यो सबै काम सम्पन्न गर्नु भनेर लेखा समितिले निर्देशन गरेको अर्को एउटा अवस्था। सञ्चालक समितिका यी निर्णयहरू यो सबै परिस्थितिमा अब विद्युत प्राधिकरणले बोर्डको निर्णयलाई नै एक्जिक्युट गर्ने भयो, त्यसलाई नै कार्यान्वयनमा लैजाने भयो। एउटै प्रकृतिको भएको अवस्थामा विद्युत प्राधिकरण जुन बाटो हिँडिराखेको छ त्यो हिँड्नै पर्ने बाटो त्यही हुन्थ्यो, त्योभन्दा अर्को बाटो थिएन। अब अहिले एआरसीको निर्णय पछि अब हामी कुन बाटो हिँड्ने, अहिले हामी यहाँ समितिमा भए हुनाले अब समितिको निर्णय नै हाम्रो निम्ति अपेक्षित हुन्छ त्यहाँनिर यो विषय यो समितिमा भएको कारणले। अब बाँकी एआरसीको निर्णयको यसको लेटर स्पिरिटले के बोल्छ भन्ने कुरा एकपटक हामीले महाधिवक्तासँग पनि को कार्यालयलाई पनि सोध्ने कुरा निर्णय गरेका छौँ विद्युत प्राधिकरणबाट। त्यो निर्णयको स्पिरिटकै आधारमा अगाडि बढ्ने भन्ने नै रहेको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री बस्नेतले प्राधिकरणले उठाउन बाँकी रहेको बक्यौता रकमलाई 3 खण्डमा विभाजन गर्दा 6 अर्ब तत्काल उठाउन पर्ने देखिएको दावी पनि गर्नुभयो।
उहाँले प्राधिकरणले 61 उद्योगहरूबाट 22 अर्ब 24 करोड उठाउन बाँकी रकम मध्ये 15 अर्ब बक्यौता बापतको रकम रहेको र थप रकम ब्याज र जरिवाना बापतको भएको उल्लेख गर्नुभयो। मन्त्री बस्नेतले ट्रंक र डेडिकेटेड लाइनको विवादलाई 3 खण्डमा विभाजन गर्दा 6 अर्ब तत्काल उठाउनु पर्ने देखिएको भन्दै बाँकी पहिलो र तेस्रो खण्डको बक्यौताको विषयमा विद्युत नियमन आयोगले निर्णय गर्न आवश्यक रहेको पनि बताउनुभयो।
जो महसुल निर्धारण भएको छ त्यो निर्धारित महसुल माथि हेरफेर गर्न विद्युत प्राधिकरणलाई पनि त्यो अथोरिटी भएन। लोड सेडिङ अन्त भयो, महसुल निर्धारणको विषयमा इआरसी यता छैन, नभइसकेपछि त्यो कन्टिन्यू चलिरह्यो, त्यो कन्टिन्यू अब त्यो बिलिङमा गइरह्यो। लोड सेडिङ अन्त पछिको 75 सालदेखि त्यो भनेको 77 सालसम्म, 77 असार मसान्तसम्म यो अवधिको करिब 8 अर्ब हुन आइपुग्छ। 8 अर्ब हुन आइपुग्छ। यो 8 अर्ब एउटा, 6 अर्ब एउटा, यो तिनवटा मैले चाहिँ तिनवटा खण्डको कुरा गरेँ। 15 अर्ब बराबरको जस्तो देखिन्छ। अहिले बाहिर जति आइराखेको छ अब त्यो ब्याज अरू जोड्दै जाने बेलामा अब त्यो थपिँदै थपिँदै गएको कुरा भयो। यो तिनवटा खण्डको करिब 15 अर्बको हिसाब यहाँ देखिन आइपुग्छ यो डेडिकेटेड र ट्रंक लाइन सम्बन्धी महसुलको सन्दर्भमा।
बैठकमा मन्त्री बस्नेतले पञ्चेश्वर परियोजनामा नेपाल र भारत मध्ये कसले कति लगानी गर्ने भन्ने विषय टुङ्गो नलाग्दा आयोजना अघि बढ्न नसकेको पनि उल्लेख गर्नुभएको छ। उहाँले पञ्चेश्वर परियोजनाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार भइरहेको भन्दै नेपाल र भारतबीच कसले कति लगानी लगाउने भन्ने विषयमा टुङ्गो लाग्न बाँकी रहेको बताउनुभयो। उहाँले परियोजनाबाट हुने लाभ दुवै मुलुकले बराबर लिने विषयमा स्पष्ट भए पनि लगानीको सम्बन्धमा टुङ्गिन नसकेको बताउनुभयो। मन्त्री बस्नेतले सिँचाइ र बिजुलीको लाभका आधारमा भारतको हिस्सा ठूलो भएकाले भारतले ठूलो लगानी गर्नुपर्ने नेपालको अडान रहेको, तर भारतले लाभको हिसाब नगरी लगानी गर्नुपर्ने अडान राख्दा लगानीमा सहमति जुट्न नसकेको समेत स्पष्ट पार्नुभयो।
अहिलेसम्म जे चाहिँ उपयोग गरिराखेको छ नि साझा नदीको रूपमा इन्डियाले कति उपयोग गरिराखेको छ, नेपालले जति उपयोग गरिराखेको छ, अब त्यसलाई चाहिँ अहिले एक्स्ट्रा बेनिफिटको रूपमा चाहिँ हिसाब नगर्ने, एक्जिस्टिङ जो उपयोग भइराखेको छ। अब सन्धि भइसकेपछि नदीकोमा पानीको मात्रा बढ्ने होला, फ्लड कन्ट्रोल होला, पानीको मात्रा बढ्ला, त्यसले हुने एक्स्ट्रा बेनिफिट के हो? हो त्यो इन्डियालाई अलिक बढी फाइदा हुने भयो, नेपालले त्यसबाट कम मात्रा फाइदा लिन्छ। यस अर्थमा नेपालको कस्ट चाहिँ थोरै हुनुपर्छ, इन्डियाको कस्ट धेरै हुनुपर्दछ भन्ने यसको लजिक सैद्धान्तिक आधार यो हो।
मन्त्री बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा पञ्चेश्वर आयोजनाको DPR 3 महिनाभित्रै टुङ्गो लगाउने सहमति भए पनि सहमति अनुसार विवाद समाधान हुन नसकेको पनि बताउनुभयो। सांसदहरूले हरित अर्थतन्त्र निर्माणका लागि नेपालमा उत्पादन विद्युत नेपालमै खपत गर्नुपर्नेमा जोड दिएका छन्। मंगलबार सिंहदरबारमा बसेको दिगो विकास तथा सुशासन समितिको बैठकमा सांसदहरूले यस्तो जोड दिएका हुन्। बैठकमा राष्ट्रिय सभा सदस्य वामदेव गौतमले भएको विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई प्रश्न गर्नुभयो। उहाँले हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्ने भन्दै हरित अर्थतन्त्रको विकास गरेको दिनबाट थप विद्युत उत्पादन गरी बिक्री गर्नुपर्ने बताउनुभयो। उहाँले विद्युत बिक्री गरिएका सम्झौताहरू खारेज गरेर नेपालमै हरित अर्थतन्त्रको विकास गर्नुपर्नेमा समेत जोड दिनुभयो।
हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्छ, विकास गर्न सक्छ। विद्युत तपाईँले यहाँ सबै ठाउँ प्रयोग गर्नुभयो भने हरित अर्थतन्त्र भइहाल्यो, तर जति उत्पादन हुन्छ बिक्री गर्ने। जुन दिन हामीले हरित अर्थतन्त्र विकास गर्नु त्यस बेला गरे हुन्छ नि, विद्युत उत्पादन र विदेशमा पठाउनुको निम्ति विद्युत उत्पादन भनेर भन्ने त त्यसपछि उत्पादन गरे हुन्छ नि। हामीसँग त यदि त्यसरी भयो, अहिले हामीले जति ठाउँ निर्माण गर्न सक्छौँ, यदि विदेशीहरूलाई दिएका ठाउँ छोड्ने हो भने र म त तिनी जम्मै खारेज गर्नुपर्छ भन्ने पक्षको छु। अब तपाईँले साँच्चीकै सबै क्षेत्रमा हरित अर्थतन्त्र निर्माण गर्ने हो भने विदेशमा बिजुली उत्पन्न विद्युत गर्ने होइन, विद्युत नेपालभित्रै खपत गर्नुपर्छ र त्यसले धेरै उत्पादन पनि दिन्छ। अनि त्यसपछि सबै हरित सम्पूर्ण अर्थतन्त्रको आधार के भन्दा विद्युत बनाउने। हरित अर्थतन्त्र भनेर भनेको अर्थतन्त्र के केलाई भन्छन्, तिनका धेरै पक्षहरू छन्, तर त्यसको आधार चाहिँ विद्युत हुनुपर्छ भनेर भने हो।
सदस्य गौतमले सम्पूर्ण अर्थतन्त्रको आधार विद्युत बनाउनु पर्ने समेत बताउनुभयो।
सेयर बजार बढ्ने क्रमले साताको तेस्रो दिन पनि निरन्तरता पाएको छ। मंगलबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 20.62 अङ्कले बढेर 2080.12 अङ्कमा उक्लिएको हो। अघिल्लो दिन 1.80% ले बढेको नेप्से परिसूचक आज भने 1%ले बढेको छ। यस दिन जलविद्युत, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक बढेको हो। विकास ब्याङ्क समूहको परिसूचक सबैभन्दा धेरै 5.21%ले बढ्दा वित्त समूहको परिसूचक 3.61%ले बढेको छ। यस्तै होटल र पर्यटन समूहको परिसूचक 2.72%ले बढ्दा अन्य समूहको परिसूचक पनि 2%को हाराहारीमा बढेको छ। लगानी र लघुवित्त समूहको परिसूचक 1% माथिले बढ्दा बाँकी समूहको परिसूचक भने 1% भन्दा कमले बढेको छ। बढेको बजारमा कारोबार रकम पनि बढेको छ। दिनभर कुल 309 कम्पनीको 1,79,49,000 किता सेयर 6 अर्ब 11 करोड 18 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 37 लाख किता सेयर 4 अर्ब 67 करोड 52 लाख रुपैयाँमा सीमित भएको थियो। आज बढेको बजारमा करिब एक दर्जन कम्पनीको सेयर मूल्य 10%ले बढेर सर्किट लागेको छ। कारोबार रकमका आधारमा भने सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको 21 करोड 49 लाख बराबरको कारोबार भएको छ। सरकारले काठमाडौं मेडिकल कलेजले आवासीय चिकित्सक डाक्टर विशद दाहालमाथि गरेको निलम्बन तत्काल फिर्ता गर्न निर्देशन दिएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले काठमाडौं मेडिकल कलेजले आवासीय चिकित्सक डाक्टर दाहालमाथि गरेको निलम्बन तत्काल फिर्ता गर्न निर्देशन दिएको जानकारी गराउनुभयो। उहाँले काठमाडौं विश्वविद्यालयको सहकुलपतिको हैसियतमा डाक्टर दाहालमाथिको निलम्बन फिर्ता गर्न विश्वविद्यालयलाई निर्देशन दिएको स्पष्ट पार्नुभयो। मन्त्री राईले काठमाडौं विश्वविद्यालयबाट हेल्थ क्याम्प र फिल्ड भिजिट सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र विद्यार्थीहरूलाई स्वास्थ्य शिविरमा पठाउन निर्देशन जारी गरेको समेत जानकारी गराउनुभयो।
चिकित्सा शिक्षा आयोगबाट उल्लेखित नीतिगत सुधारका मापदण्ड र काठमाडौँ विश्वविद्यालयबाट हेल्थ क्याम्प र फिल्ड भिजिट सम्बन्धी कार्यविधि तर्जुमा भएपछि मात्र स्वास्थ्य शिविरमा विद्यार्थी खटाउने कार्य गर्नु गराउनु हुन र निलम्बित विद्यार्थी डाक्टर विशद दाहालको निलम्बन तत्काल फिर्ता गरी कलेजमा स्वस्थ शैक्षिक वातावरण तयार गर्न गराउन काठमाडौँ विश्वविद्यालय ऐन 2048 को दफा 13 क उपदफा 3 बमोजिम निर्देशन दिएको छु। अशोक कुमार राई, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति, काठमाडौँ विश्वविद्यालय। सादर अवगतार्थ सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, माननीय सभापतिज्यू, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति प्रतिनिधि सभा, बोधार्थ श्री चिकित्सा शिक्षा आयोग सानोठिमी भक्तपुर, श्री काठमाडौँ मेडिकल कलेज सिनामङ्गल काठमाडौँ। उल्लेखित विषयमा काठमाडौँ विश्वविद्यालयबाट हुने निर्देशनलाई पालना गरी यस मन्त्रालयलाई जानकारी गराउने।
मन्त्रालयले काठमाडौं विश्वविद्यालयबाट हुने निर्देशनलाई पालना गरी मन्त्रालयलाई जानकारी गराउन काठमाडौं मेडिकल कलेजलाई बोधार्थ समेत दिएको छ। पशुपतिनाथ मन्दिर परिसरमा स्तनपान कक्षको शुभारम्भ भएको छ। मंगलबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिरपाली ठकुरीले स्तनपान कक्षको शुभारम्भ गर्नुभएको हो। मन्दिर क्षेत्रमा हुने महिलाको समस्यालाई मध्यनजर गर्दै पशुपति क्षेत्र विकास कोषले यो व्यवस्था गरेको हो। स्तनपान कक्षको शुभारम्भ गरेपछि राज्यमन्त्री सिरपालीले पशुपतिनाथ मन्दिर क्षेत्रमा महिलाको समस्यालाई मध्यनजर गर्दै स्तनपान कक्षको सञ्चालन गरिएको बताउनुभयो। उहाँले स्तनपान कक्षको उद्घाटन बाल अधिकारको संरक्षण पनि भएको बताउनुभयो। उहाँले यो कार्य भगवानको मन्दिरमा सामाजिक सेवाको सकारात्मक सन्देश भएको बताउनुभयो।
आजको पशुपति विकास कोषको खास गरेर यो आयोजनामा धेरै पहिलादेखि उठेको विषय थियो। भक्तजनहरू आइराख्ने, भगवानको एउटा पवित्र स्थान आराध्य देवको पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनहरू, स्वदेश तथा विदेशबाट आउने भक्तजनहरूले खास गरेर एउटा जुन बच्चा, साना बच्चा लिएर आउनुहुन्छ, दुधे बच्चाहरू, त्यो दुधे बच्चाहरूलाई कसरी चाहिँ स्तनपान गराउने भन्ने अलिकति समस्या देखिराखेको अवस्था थियो। हामीले पनि यसको अनुगमन गर्दाखेरि त्यो देखेका थियौँ र त्यो महसुस गरिसकेपछि आज चाहिँ एउटा बाल अधिकारको संरक्षण पनि हो र एउटा आमाको एउटा मैत्री, एउटा आमा मैत्री पनि बनाउनको लागि पनि आज चाहिँ हामीले एउटा बच्चाको कसरी दुध खुवाउनु, उसको एउटा अधिकारलाई कसरी अझ बढी संरक्षित गर्न सकिन्छ त भनेर स्तनपानको कार्यकक्षाको एउटा उद्घाटन भएको छ।
र यो एउटा सामाजिक सेवासँगै भगवानको दर्शन गर्ने ठाउँमा सामाजिक सेवाको एउटा सकारात्मक सन्देश गएको छ।
मन्त्री सिरपालीले आगामी दिनमा भक्तजनहरूको सेवा सुविधाका लागि थप काम गर्दै जाने प्रतिबद्धता जनाउनुभयो। स्तनपान कक्षमा तातो र चिसो पानीको व्यवस्था गरिएको क्षेत्र विकास कोषले जनाएको छ। स्तनपान कक्षको सरसफाइका लागि कर्मचारी पनि खटाएको बताएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव विनोद प्रकाश सिंहले सङ्घीय निजामती ऐन नआउँदा कर्मचारीहरू उत्साहित भएर काम गर्न नसकेको बताउनु भएको छ। मङ्गलबार राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले निजामती कर्मचारी सरुवालाई व्यवस्थित बनाउन मन्त्रालय पूर्ण रूपमा सफल हुन नसकेको बताउनुभयो। उहाँले निजामती सेवा ऐनमा 2 वर्षमा मात्रै सरुवा गर्ने भन्ने नियम रहेको भए पनि विभिन्न कारणले तोकिएको समय सीमाभन्दा चाँडै सरुवा हुने गरेको बताउनुभयो। उहाँले नीति र कानुन स्पष्ट नहुँदा कर्मचारी सरुवालाई व्यवस्थित बनाउन नसकेको बताउनुभयो।
यो 2 वर्ष सरुवा गर्ने भन्नेको कुरा यो निजामती सेवा ऐनमा भएको विषय हो। त्यो नियमावलीमै छ, 2-2 वर्षमा एउटा कार्यकाल हुनेछ भनेर। असार 16 को परिषदको बैठकले पनि, पोखरा बैठकले पनि त्यही नै निर्देशन गरेको थियो। तर यहाँ बाध्यता के देखियो योभन्दा अगाडि पनि 2 वर्ष होइन, 1 वर्ष आधाभन्दा बढी, एक वर्ष पनि नटिक्ने, एक वर्ष पनि नबस्ने स्थिति देखियो योभन्दा अगाडि। त्यसैले यहाँ यो लेखे त कहीँ छैन। हामीले चाहिँ कामकाज गर्न खटाउने अथवा तोक्ने भनेको कारणले तत्कालीन अहिलेको आएको मन्जुर हामीले के सल्लाह गऱ्यौँ, कमसेकम 1 वर्षसम्म छुँदैनछौँ भन्ने आयो क्या। 2 वर्षमा भयो त सबभन्दा राम्रो, त 1 वर्षमा कुनै पनि कारणले नहटाउने भन्ने। अब यो कहाँ निर्णय गरेर निर्णय कहीँ भएको छैन। पहिला 6-6 महिना 3-3 महिना हटाउने जुन थियो त्यसलाई न्यूनीकरण अथवा त्यसलाई रोक्नको लागि मात्रै भए पनि कमसेकम 1 वर्ष मात्रै पनि टिकाउन सक्यो भने एउटा कार्यकाल अथवा एक आर्थिक वर्षसम्म बस्छ कर्मचारी र दुईवटा परिषदहरूसम्म उसले सञ्चालन गर्छ भन्ने आशय थियो। अब तर त्यसमा पनि हामी पूर्ण सफल हुन सकेका छैनौँ। अहिले मैले भने कारणहरू विभिन्न छन्, हाम्रा कारण पनि छन् यसमा। म एकदम स्वीकार्छु यहाँ अगाडि, हाम्रा कारण पनि मन्त्रालय कारणले पनि भएको छ क्या सरुवा कतिपय ठाउँमा, होइन। अब मै नभनौँ, मैले पनि होला कहिलेकाहीँ, अब त्यो अब भनौँ 100वटा भयो, दुईवटा कारण मेरो पनि हुनसक्छ।
सचिव सिंहले निजामती सेवा ऐन नबन्दा पुरानै ऐनलाई मिलाएर चल्नुपर्ने बाध्यता रहेको बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले मेरिट बेस योग्यताका आधारमा संवैधानिक परिषदको सदस्य नियुक्ति गर्न नमिल्ने स्पष्ट पार्नुभएको छ। मन्त्री शर्माले मेरिट बेसमा रहेर संवैधानिक परिषद सदस्यको नियुक्ति गर्ने कुरा संविधान र कानुनी रूपमै नमिल्ने जिकिर गर्नुभएको हो। मङ्गलबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मेरिट बेसमा सो परिषदका सदस्यहरू चयन गर्नुपर्ने र त्यसका लागि सिफारिस गर्न छुट्टै समिति बनाउनु पर्ने प्रस्ताव गर्नुभएको थियो। त्यसमाथि टिप्पणी गर्दै मन्त्री शर्माले संसदीय समितिलाई त्यसो गर्ने संवैधानिक अधिकार नै नभएको बताउनुभयो। उहाँले परिषद सदस्य नियुक्ति गर्नका लागि छुट्टै समिति बनाउने कुरा पनि आवश्यक नरहेको दावी गर्नुभयो। संवैधानिक परिषदका सदस्य सचिवले नै सो काम गर्ने भएकाले त्यसमा छुट्टै सिफारिस समिति आवश्यक नपर्ने मन्त्री शर्माको तर्क थियो। उहाँले मापदण्ड बनाएर सो परिषदको सदस्य नियुक्ति गर्ने विषयलाई भने समितिले छलफल गरेर निचोडमा पुग्न सक्ने पनि बताउनुभयो।
मेरिट बेस भनेको विश्वव्यापी मान्यता हो। कहाँ त्यहाँ मेरिट बेसमा पनि आफ्नो दलका मान्छेहरू हुन्छन् भन्नुभयो भने त्यस्तो नहुने कार्यविधि हामी बनाउन सक्दैनौँ। यतिका माननीयहरू हामी बसेका, यतिका जनताले विश्वास गरेर जिताएर पठाएका मान्छे, यो देशमा योग्यतम मान्छेहरू छान्न सक्ने कार्यविधि बनाउन सक्ने हाम्रो क्षमता छैन। के तपाईँ हामी हाम्रै आफ्नै क्षमतामा प्रश्न गरिरहेका छौँ?
संविधानले गरेको व्यवस्था फेरि संविधानले यत्रो व्यवस्था गरिसक्यो, संविधानभन्दा बाहिर हामी जान पनि सक्दैनौँ। अब हामीलाई कतिपयलाई अब संविधानमा लेखेको कुरामा पनि अर्को के गर्न पाए हुन्थ्यो भने लाग्ने कुरा त हुने भयो, तर यही समितिको बैठकमा हामी त्यसमा छलफल गर्न सक्दैनौँ। त्यसले अलग खालको छलफलको माग गर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयलाई कसरी सोच्ने भन्ने पनि छलफल हुनुपर्छ भन्ने नै लाग्छ। र मेरिट हुनुहुन्न भन्ने कुरा चाहिँ भएन, तर त्यो मेरिटको कुरा कानुनमा लेख्ने विषय चाहिँ अब कसरी सोच्ने भन्ने विषयमा अलिक छलफल गरौँ। अब कानुनमा लेख्ने विषय होइन कि जस्तो मलाई लाग्छ।
बैठकमा सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले संवैधानिक परिषदको बैठकमा नजाने सदस्यहरूलाई प्रतिनिधि सभाको 2/3 बहुमतले हटाउन सक्ने प्रावधान रहेकाले त्यसमा अन्य व्यवस्था आवश्यक नभएको स्पष्ट पार्नुभयो।
91 को उपदफा 6 र ग हेर्ने हो भने स्पष्ट रूपले सभामुख उपसभामुखमा के लेखिया छ भने निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 बहुमतबाट पारित भएमा पद खाली हुन्छ।
यता प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद रघुजी पन्तले संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा जाने कुरा संवैधानिक दायित्व र कर्तव्य हो भन्ने कुरा कानुनमै व्यवस्था गरेर जाँदा उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले यो समस्याको समाधान राजनीतिक रूपमै खोज्नुपर्ने आवश्यकता पनि औँलाउनुभयो।
र एक दुईटा कुराहरूमा जस्तो के हो भन्दाखेरि त्यो बैठकमा जानु, हिजो अस्ति हाम्रो अहिले वीरेन्द्रसँग पनि छलफल भएको थियो मेरो र उहाँको, बैठकमा जानु उहाँहरूको संवैधानिक दायित्व हो, कर्तव्य हो। तर जानु भएन भने के गर्ने? किन जानुहुन्न भने नजाँदा पनि रहेछन् भन्ने त व्यवहारले देखियो। त्यसैले यसको सल्युसन खोज्नुपर्छ कि त्यसो भए चाहिँ अब अलिकति मोरल प्रेसर हुने भनेर इन्डाइरेक्टली, अरू त अब बाध्यात्मक कुरा त हुँदैन, के चाहिँ लेख्ने हो कि बैठकमा जाने उहाँहरूको संवैधानिक दायित्व हो भनेर लेख्ने हो कि कर्तव्य हो भनेर लेख्ने हो कि अथवा यस्ता विषयहरूमा हामी जान्छौँ। तर यसको हामीले यसको सल्युसन खोज्ने कुरा भनेको पोलिटिकल्ली सल्युसन खोज्ने हो। सचिवजीहरूले ल्याउनु भयो, यो कुनै संरचना बनाएर यसको समाधान निक्लिँदैन।
एमाले सांसदहरूले संवैधानिक परिषदका सदस्यहरूलाई बैठकमा जानका लागि नैतिक दबाब दिने प्रावधान कानुनी रूपमै व्यवस्था गर्नुपर्ने प्रस्ताव समेत राखेका छन्। सभामुख देवराज घिमिरे र आयरल्यान्डको माथिल्लो सभा साअर्नड एरेनका अध्यक्ष जेरी बटिमर बीच शिष्टाचार भेटवार्ता भएको छ। नेपालको 5 दिने औपचारिक भ्रमणमा आउनुभएका अध्यक्ष बटिमरले सिंहदरबार स्थित सभामुख घिमिरेको कार्यकक्षमा शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा सभामुख घिमिरे र अध्यक्ष बटिमर बीच दुई देशको सम्बन्ध विस्तार र संसदमा आपसी सहयोगका बारेमा छलफल भएको संघीय संसद सचिवालयका कार्यवाहक महासचिव पदप्रसाद पाण्डेले बताउनुभयो। उहाँले सभामुख घिमिरेले आफू आयरल्यान्ड भ्रमण जाँदा राखेका संसदीय अभ्यास, सहयोग र आयरल्यान्डमा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने कुराहरू उठाएको बताउनुभयो। सभामुख घिमिरेले चीन र भारतको जस्तै नेपाली नागरिकलाई पनि बेलायतको भिसा लिएको खण्डमा आयरल्यान्ड भ्रमण गर्न अनुमति दिनुपर्ने कुरामा जोड दिनुभएको पनि कार्यवाहक महासचिव पाण्डेले बताउनुभयो। जवाफमा अध्यक्ष बटिमरले उठेका प्रश्नमा आफू गम्भीर रहेको र आयरल्यान्डमा नेपाली विद्यार्थीहरूलाई छात्रवृत्ति दिने कुरा अघि बढाउन भ्रमणपछि स्वदेश फर्किए लगत्तै आयरल्यान्डका शिक्षा मन्त्रीसँग कुरा राख्ने प्रतिबद्धता जनाउनु भएको पनि कार्यवाहक महासचिव पाण्डेले बताउनुभयो।
खास गरिकन आयरल्यान्ड भ्रमणको सिलसिलामा सामान्य सभामुखले चाहिँ के राख्नुभएको थियो भन्दाखेरि चाहिँ नेपाल र आयरल्यान्डको बिचमा जुन पार्लियामेन्ट्री सपोर्ट कसरी हुनसक्छ भन्ने कुराहरू चाहिँ एउटा महत्त्वपूर्ण विषय हुनसक्छ र ती चाहिँ पार्लियामेन्ट टु पार्लियामेन्ट सपोर्ट गर्ने कुरा राख्नुभएको थियो। त्यसपछि गएर चाहिँ आइरिस एड जसरी चाहिँ उनीहरूले दक्षिण अफ्रिकालाई चाहिँ सहयोग गरेका छन्, जस्तो 120 जना विद्यार्थीहरूलाई आयरल्यान्डले स्कलरसिप दिँदो रहेछ हरेक वर्ष, त्यस्तै चाहिँ नेपाललाई पनि दिनु पर्यो भन्ने चाहिँ उहाँले प्रस्ताव राख्नुभएको छ र त्यो कुरा आज पनि उहाँले दोहोऱ्याउनु भयो। त्यस्तै गरेर इन्डियन नागरिक र चाइनिज नागरिकलाई चाहिँ के रहेछ भन्ने व्यवस्था, उनीहरूले युकेको भिसा लिइसकेपछि उनीहरूले चाहिँ आयरल्यान्डको भिसा नलिकन पनि आयरल्यान्ड जान पाउँदो रहेछ। त्यस कारण त्यो व्यवस्था चाहिँ हाम्रो नेपालीहरूको लागि पनि हुनु पर्यो भन्ने खालको कुरो पनि सभामुखजीले राख्नुभयो र यस सवालमा उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ। उहाँको चाहिँ अब यो आयरल्यान्डको राष्ट्रिय सभाको अध्यक्षले पनि के भन्नुभयो भन्दाखेरि चाहिँ सभामुखज्यूको आयरल्यान्डको जुन भिजिटमा उठाएका कुराहरू उहाँहरूले अहिलेसम्म उहाँले सम्झिरहनु भएको छ र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्नका निम्ति हामीहरू चाहिँ लागिरहेका छौँ। खास गरिकन एजुकेसनको सेक्टरमा चाहिँ हामी एकदम लागिरहेका छौँ र मलाई यो चाहिँ कन्सर्नको विषय पनि हो भनेर उहाँले भन्नुहुन्छ। म पनि एजुकेसन सेक्टरको मान्छे भएको हुनाले यो विषय मेरो लागि एकदम राम्रो विषय हो र मैले चाहिँ शिक्षा मन्त्रीसँग यो बारेमा फर्केर गइसकेपछि कुरा गर्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ।
भेटमा आयरल्यान्डको उपल्लो सदनका अध्यक्ष बटिमरले नेपाल र आयरल्यान्ड दुवै देशले साझा मुद्दाहरूमा आगामी दिनमा सहकार्य गर्दै अघि बढ्ने विश्वास व्यक्त गर्नुभयो। अध्यक्ष बटिमर 5 सदस्यीय संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सोमबार बिहान नेपाल आउनुभएको हो। उहाँले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत उच्च पदस्थ व्यक्तिसँग भेट गर्ने कार्यक्रम रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। डेडिकेटेड र ट्रंक लाइनको महसुल विद्युत समाधानका लागि आयोग गठन गर्ने सरकारको निर्णय। हालका लागि उद्योगीहरुको काटिएको विद्युत लाइन जोड्न प्राधिकरणलाई निर्देशन। सेयर बजार बढ्ने क्रम साताको तेस्रो दिन पनि निरन्तरता। परिसूचक 20.62 अङ्कले बढ्दा कारोबार रकम पनि 6 अर्बमाथि। र संवैधानिक परिषदको सदस्य नियुक्ति योग्यताका आधारमा गर्न नमिल्ने सञ्चार मन्त्रीको प्रश्नोक्ति। परिषदमा सदस्य नियुक्ति गर्न छुट्टै समिति आवश्यक नरहेको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।